नमस्कार, कार्यक्रम कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामी हरेक हप्ता आइतबार 6:30 बजे कार्यक्रम कृषि लिएर उपस्थित हुने गर्छौँ। आज हामी आइपुगेका छौँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 तनजेमा। यहाँ कृष्णप्रसाद दाहाल र उहाँको श्रीमतीले सुमित्रा सम्झना कृषि फार्म सञ्चालन गरिरहनु भएको छ, त्यो पनि अर्ग्यानिक तरिकाले। विशेष गरेर उहाँ कसरी कृषिमा लाग्नुभयो र आगामी भावी योजनाहरू के के छन् र कृषि कार्यालयहरूबाट अहिलेको कृषि ज्ञान केन्द्र भनौँ कस्तो सपोर्टहरू पाइरहनु भएको छ, प्राविधिकहरूले कतिको सपोर्ट गरिरहनु भएको छ र उहाँलाई बजारको समस्या छ कि छैन लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ सफल कृषक कृष्णप्रसाद दाहाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार, तपाईँलाई कार्यक्रम कृषिमा स्वागत छ।
नमस्कार। हाम्रो सम्पूर्ण टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण कृषकहरूलाई मेरो तर्फबाट नमस्कार छ र हाम्रो कार्यालय सरहरूलाई पनि मेरो तर्फबाट सबैलाई धन्यवाद छ, किनभने उहाँहरूको सपोर्टबाट नै यो सफल हुन गएको।
अब कृष्ण सर, तपाईँ अब हामी नेपालीहरू त अधिकांशले पेसा के हो भन्यो भने कृषि भनिहाल्छौँ, तर व्यावसायिकमा धेरै छैन हैन, हामी आत्मनिर्भर अझै पनि हुन सकिरहेका छैनौँ कृषिमा। तपाईँलाई नै सोधौँ, तपाईँ चाहिँ कृषिमा कसरी लाग्नुभयो? धेरै मान्छेहरू त विदेश जाने, त्यहाँ हन्ड्रेड ठक्कर खाएपछि फर्केर आएर कृषिमा लाग्ने गरेका छन्। तपाईँ पनि त्यस्तै आम नेपाली अन्तर्गत नै पर्नुभयो, अर्थात् सुरुदेखि नै बुवा हजुरबुवाले कृषि पेसा नै गर्नुभएको थियो भनेर यतैपट्टि लाग्नुभयो।
म सुरुवात गरेको खास पहिला त सबैले अब त्यो हजुरले भने जस्तो सबैले विदेशै गए पैसा फल्छ, विदेशै गए पैसा फल्छ भन्ने भयो। त्यसपछि कतारमा गएँ, कतार गएपछि दुबई गएँ। जहाँ गए पनि हामीले कर्म नगरे त फल त आउँदो रहेनछ। जब त बिहानदेखि बेलुकासम्म 12 घन्टा उहाँ कर्म गर्नु छ भने त्यो कर्म यहीँ गरे हुन्छ भन्ने योजनाले म अहिले यहीँ आएर सुरुवात गर्न गइरहेछु। किन सुरुवात गरेको छु, सुरुवात त गर्ने कसरी गर्ने त नि भन्ने आफूलाई कागजपत्रको केही थाहा थिएन, सरकारबाट सपोर्ट आउँछ भने केही थाहा थिएन। त्यसैको सिलसिलामा ज्ञान केन्द्रबाट सरहरू आउनुभयो, पहिला शालिग्राम सर आउनुभयो, उहाँको साथसाथमा सपोर्टमा त्यसपछि हाम्रो रामकृष्ण सरहरू आउनुभयो, उहाँले सल्लाह सुझाव दिएको भरमा अलि यस्तो बनाउँदैछु सर।
जस्तो विदेश पुग्नुभयो तपाईँ पनि
विदेश पुग्यो,
6 वर्ष चाहिँ विदेशमै कटाउनु भयो,
6 वर्ष 3 वर्ष कतारमा बसेँ, कतारमा बसेँ भने काम गर्नै पर्यो, फेरि फर्केर आएर दुबईमा गए पनि काम गर्नै पर्यो।
त्यहाँको त्यो दुःख यहाँ गऱ्यो भने चाहिँ केही हुन्छ भन्ने सोच्नुभयो।
हामीले यहाँ त केही पनि गरेकै छैनौँ सर। उहाँको दुःख हेर्ने हो भने यहाँ त हामी त मजासँग बसी बसी आम्दानी गरेका छौँ। हाम्रो नेपालीको बानी के सोचेका छौँ भने यहाँ त एकदम सुखी के काम भन्ने कुरो त पटक्कै छैन। बिहान 8 बजे उठ्ने अनि त्यहाँबाट दिउँसो पाटापुटो गयो दिन गयो। तर विदेशको हेर्ने हो भने बिहान 4 बजे 5 बजेदेखिबाट बेलुकासम्म खटिएर काम गरेको छ र पो देश विकास बनाएको त नि। यहाँ त हाम्रो त्यस्तो काम त गरेको छैन सर। मैले त्यही सोचेर अनि मैले यहाँ आएर सुरुवात गरेको, यो त केही पनि होइन।
अनि सुरुको अवस्थामा यहाँ आएर जुन विदेश गएको मान्छे फर्केर आयो, त्यो पनि कृषि गर्छु भनेको छ, यो कुनो ठाउँमा भनौँ न होइन, कुनो ठाउँ, अब अहिले त मोटर बाटो आएको रहेछ, त्यो पनि त्यतिखेर थियो या थिएन होइन। त्यस्तो कुनोमा आएर केही कृषि गर्छु भन्दाखेरि अरू मान्छे के भन्थे?
मैले तलतिर एउटा सानो जग्गा लिएको थिएँ 1 लाख रुपियाँमा। त्यो जग्गा बेचेर यहाँ घर बनाउँछ भने मलाई पागल बनाउँथे, कस्तो बुद्धि नभएको रहेछ, बाटोको घडेरी बेचेर पाखा लगेर घर बनाएर बस्ने, मलाई त्यसरी पुन्नु बनाउँथे। अहिले उहाँहरूले भन्नुहुन्छ होइन बस्ने त माथि रहेछ, हामी यहाँ बसेको मान्छे खाडीमा जानुपर्छ, माथि गएपछि वहीँ कर्म गरेर खाएछ भन्नुहुन्छ उहाँहरूले।
खाडी छोडेर
गाउँको झाडी फाड्न, अब यस्तो झाडी फाँडेको छ ल हेर्नुहोस्, खाडी छोडेर यो झाडी फाँडेर बसेको छु र पनि यसैमा म एकदम सन्तुष्टि छु।
झाडी फाड्न आइपुग्नु भयो।
अब भनेको मैले विदेश जति अमेरिका गएर कमाइन्छ भने पनि त्यो अमेरिका बरु 100 रुपियाँ कमाउनु हो, यहाँ 50 रुपियाँ कमाउनु, यसले जित्छ। बाहिर गएर बस्यो, छोराछोरीले बाउ पनि चिने आएन क्या तलपरे, त्यस्तो अवस्था नआओस्। जब तक गतिलाई युवा जाति देशमा गर्ने युवा जाति विदेशमा, अनि देशमा त कसरी हुन्छ त नि विकास अगाडि।
अब अहिले चाहिँ कति क्षेत्रफलमा यो खेती गरिरहनु भएको छ?
मैले जम्मा जग्गा 7 रोपनी हो। 7 रोपनीमा यहीभित्र बाटो छ, यहीभित्र घर छ, गोठ छ, र पनि 5 रोपनीमा अहिले तरकारी खेती भइरहेको छ।
तरकारीमा के के लगाउनु भएको छ?
प्रायः मैले बढी मात्रामा टमाटरै लगाउँछु, किनकि बजारमा माग बढी टमाटरको भएको भएर। नत्र यो भित्र सिमी, काउली, बन्द अनि धनियाँ, घुम्ती बाली, अनि प्याजहरूको बिरुवाहरू यहीँ बनाउँछु। सबै कुरो यसरी नै लगाइरहेको छु सर। खाली चाहिँ कहीँ राख्दिनँ मैले।
प्याज पनि यहीँ लगाउनुहुन्छ?
प्याज मैले लगाउँछु। अहिले बिरुवा यो सबै चारवटा गरमा बिरुवा जमाइरहेको छु। अब उता 4 रोपनी जग्गामा बिरुवा लगाउने हो, किनभने त्यो जग्गा मैले यही तरकारी खेती बेचेर, तरकारी बेचेर किनेको जग्गा छ त्यो।
ए, तरकारी बेचेर कति रोपनी किन्नुभयो?
मैले त्यता 4.5 रोपनी खेत किनेको छु। यही तरकारी बेचेर अहिले 2 वर्ष भयो यही तरकारी बेचेर खेत किनेको छु। त्यो खेतमा लगाउन, यो तरकारी लगाउनलाई हो।
तरकारी लगाउने, प्याज लगाउने।
प्याज लगाउने, अहिले हिउँदैमा बर्खामा धान रोपाउने। अघिल्लो साल मैले आलु लगाएको थिएँ, अब यो साल प्याज लगाउने, त्यसरी लगाउँदैछु।
अहिले आलु नलगाएर प्याज चाहिँ किन रोप्नुभयो?
आलु लगाउँदाखेरि हामीलाई स्टोर गर्न गाह्रो भयो, किनभने अब बजार कि बजार पुर्याउनु पऱ्यो, यहाँ राख्दाखेरि लामो समय राख्न मिल्दैन। त्यही भएर मैले अहिले परिवर्तन गरेर प्याज लगाउने। अनि दोस्रो कुरो, कृषि प्रधान देश त भनिन्छ, यहाँ त लाखौँ प्रधान देश जस्तो भइदियो कि सर।
ए
लाखौँको हुले त आलु त उकाएर केही पनि नराखिदिने भयो, प्याजमा अलिकति कम पनि हुन्छ।
ए
त्यही भएर मैले अहिले प्याज लगाउने योजना गरेँ।
ए प्याज चाहिँ
प्याज चाहिँ लाखौँले त्यति नखाने भयो।
हजुर
जेठा निकालेपछि कमसेकम असोजसम्म राख्न सक्यो भने त्यसको भाग पनि आउने भयो दसैँ तिहारमा। त्यही भएर मैले अहिले आलु लगाउन सक्यो। प्याज
बजारमा माग पनि राम्रो छ।
लगाएको पनि राम्रो छ। जे हामीलाई माग बढी राम्रो छ, जेमा हामीले विषादी कम युज गर्न सकिन्छ त्यो खोज्दैछु मैले।
अहिले चाहिँ लगाएको यो टमाटरहरू सबै अर्ग्यानिक हो।
मैले अर्ग्यानिक भन्छु नि सर, भन्यो भने मैले अर्ग्यानिक भन्छु। बाहिर खानेले के भन्नुहुन्छ, खानेले पनि विश्वास गर्नुहुन्छ। बाहिर देख्नेले के भन्नुहुन्छ, टमाटरको जस्तो चिज विषादी नहाले त कहाँ फल्छ र, त्यसो भए आउनुहोस् न घरमा आएर 6 महिना काम गरिदिनुहोस्, फल्छ कि फल्दैन म विचार भन्छु। त्यति गरेर पनि विश्वास गर्नुहुन्न। मान्छेको कन्सेप्टमा के आयो कि टमाटरमा विषादी नहाली फल्दै फल्दैन भन्नुहुन्छ। अचम्मै लाग्छ सर यो सुन्दा।
अब यो तपाईँले त अब हामी यहाँ आएर हेऱ्यौँ होइन, तपाईँको यो फार्मभित्र छिरेर पनि, यो प्लास्टिक घरभित्र छिरेर हेर्दा पनि अर्ग्यानिक हो भनेर हामी पनि भन्न सक्ने अवस्थामा पुग्यौँ। यो तरिका चाहिँ अलिक फरक तरिकाले लगाइरहनु भएको रहेछ। अर्ग्यानिक त आफैमा अर्ग्यानिक छ, त्यसमा पनि अलिकति मान्छे भित्रै गएर टिप्न मिल्ने, हिँड्न मिल्ने गरेर लगाउनु भएको रहेछ। त्यो बारेमा भनिदिनुहोस् न।
मैले यो टनेल बनाउँदाखेरि कुनै प्राविधिक लगाइन्छ नि, तर उहाँको इस्टिमेटले बनाएको छैन। मेरो हाइट हेरेर, मेरो हाइट कति छ त्यो हाइट अनुसारले बनाएको छु। त्यो मेरो हाइट अनुसारले बनायो भने त काम गर्न सहज भयो। एकातिर माथिको प्लास्टिकले फल कुहाउने भएन, दोस्रोतिर हामी सहजसित दिनदिनै ओहोरदोहोर गऱ्यो भने त बिरुवाले के भनेको हुन्छ, आज न आइज न भोलि नै आइज, मलाई यस्तो खाना चाहियो, म उस्तो खाना चाहियो भनेको हुन्छ। त्यो भाषा बुझ्न सक्नु पऱ्यो कि हामी त्यहाँभित्र छिर्नै नसक्ने जस्तो बनायो भने टमाटर अर्ग्यानिक हुँदैन।
हजुरले त बिरुवा मात्रै नभएर हाँगा सारेर पनि यति राम्रो टमाटर बनाउनु भएछ।
कति हामी बिउ मात्रै कति खोजिरहने, कहिलेकाहीँ त विचार गरौँ न भनेर ल्याएर विचार गरेको, आमाले भन्दा छोरीले धेरै आम्दानी गर्ला जस्तो भयो होला। हेर्नुहोस् त, देख्नुभयो के अरे।
यही गराबाट भनौँ न, यही गराबाट कति जति कोदो उत्पादन हुन्थ्यो होला?
यो जग्गामा पहिला धान खेती रोप्दाखेरि 7 रोपनी जग्गामा 8 मुरी धान हुन्थ्यो। 8 मुरी धानको 8 पञ्चे 40,000 भयो। अन्त एउटै फोटा आउँछ, 40,000 त एउटै गरामा आउँछ। भनेपछि 15वटा 40 हिसाब गर्नुहोस् त, हामीले त यसले जित्यो नि त। त्यो हामी व्यवसायमा लाउने भनेको यसको 3 गुणा 4 गुणा बनाइएछ भने अमेरिका त्यहीँ हुन्छ त। तर गर्ने तरिका कसरी गर्दा हुन्छ, के गरेर हुन्छ, हामी प्राविधिकको सल्लाह लिएर हुन्छ कि गरेको मान्छेको सल्लाह लिएर हुन्छ कि त्योपट्टि लाग्नु पर्यो।
विगत 11 वर्षदेखि गरिरहनु भएको छ।
तरकारी खेतीमा लगाएको मैले अहिले 5 वर्ष भयो।
ए,
त्यहाँभन्दा अगाडि मैले अनुसन्धान गर्दै गएँ, 4 वर्ष दुध बेचियो। दुध बेच्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने राति 3 बजे उठ्न पर्ने, अहिले त 6 बजे उठ्यो भने आनन्द भइरहेको छ। यसमा एकदम सुखी। अनि अर्को कुरो, मान्छेलाई जतिसुकै धन सम्पत्ति भए पनि अन्न नखाइ हुँदैन। आज पनि पकाउनु पर्यो, भरे पनि पकाउनु पर्यो, भोलि पनि पकाउनु पर्यो। यो त बिकोइन भन्नु त परेन कि। त्यही भएर मैले यसलाई रोजेर अनि यो सुरु गरेको छु।
बजारको कुरा नि गरौँ न। बजार चाहिँ पोखरै पुऱ्याउनुहुन्छ कि?
बजार मैले आफ्नो गाउँमा स्थानीय पुर्याउन सकेको छैन।
ए,
पोखरा त छोडिदिनुहोस्, तिनको 100 किलो भए पनि हाम्रो लङगाउँ होमस्टेमा मैले कन्ट्याक्ट राखेको छु।
अनि फोन मार्फत पुर्याउने हो। गाउँ गाउँमा गएर सोध्न सक्नुहुन्छ कहाँको टमाटर आएको छ, कस्तो छ भनेर हजुरहरूले सोध्नुभयो भने ममा विश्वास लाग्दैन भने उहाँ गएर भन्न सक्नुहुन्छ। प्रत्येक होमस्टेमा घर घरमा पुर्याइदिन्छु मैले।
भनेपछि होमस्टेमै तपाईँले यहाँबाट पुऱ्याउने भइसके पछाडि होमस्टेले बजारबाट ल्याउनु परेन, त्यहाँमाथि अर्ग्यानिक पाए, हजुरले पनि आफ्नै नजिकै क्षेत्रमा भनौँ।
हजुर, गर्दाखेरि यो बजारको यो एकदम मिलेको छ, मलाई पनि सहज भयो। अब घरबाटै उठाउने हुन्थ्यो भने त अझै गर्न सकिन्थ्यो होला, अलिकति बजार लानलाई मलाई 1 घन्टा जति लाग्छ समय, त्यति गर्दाखेरि मलाई अलिकति गाह्रो परिस्थिति भनेको त्यही नै छ।
अब कृषि ज्ञान केन्द्रले नि तपाईँहरूलाई सपोर्ट गर्नुभएको रहेछ, त्यो सपोर्टपछि उत्पादनमा वृद्धि कस्तो भयो?
पहिला त कृषि कृषि त्यही त भनेको त बाबुबाजेले जे गर्यो त त्यही गर्दै आइयो। त्यो आएर हाकिम सरहरू आउनुभयो, यहाँ आएको देख्दाखेरि त्यहाँनिर प्याज लगाएको देख्थेँ, एउटा टनेलमा बनाएपछि यसरी बनाउनुहोस् न, यसरी बनाउनु भने हुन्छ भनेर उहाँहरूले मलाई पहिला स्याङ्जामा 3 दिने तालिम लानुभयो। तालिम लैसकेपछि यो त्यो 3 दिनको तालिमले गर्दाखेरि बिस्तारै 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 अनि उहाँले त्यो कोरोनाको समय आयो, त्यो समयमा आएर सपोर्ट गरेर एउटा फलामको ल्याएर बनाउन नसके पनि कमसेकम काठको बनाउनुहोस् भनेर बाँस काठको यसकोले बनाएर सुरुवात गरेको। सुरुवात गर्दा गर्दै अहिले उहाँहरूको सपोर्टबाट नै यो बढी भइरहेछ। र बिचमा उहाँ एउटा टनेल उता पालिकाले दिनुभएको र एउटा टनेल त्यो युवा स्वरोजगारले पनि दिनुभएको छ, किनकि जसो जसले दिनुभएको छ उहाँहरूलाई हामीले दिनु भन्नु मिल्दैन। मैले उहाँमा 40 वर्ष नपुगेको कारणले पुगिसकेपछि उहाँहरूलाई दिन मिल्दो रहेछ युवा स्वरोजगारमा। त्यो त्यहाँभन्दा 39 वर्षको भएको थिएँ, त्यो समयमा आएर तपाईँले गर्न मिल्छ भनेर हो यो टनेल चाहिँ उहाँहरूले दिनुभएको, अरू सबै ज्ञान केन्द्रको सपोर्टबाट गरेको मैले।
अब भावी योजना कस्तो बनाइरहनु भएको छ?
अब भनेको पहिला यसलाई राम्रो अझै व्यवस्थित गर्नु छ। यसलाई व्यवस्थित बनाइसकेपछि बढी क्षेत्रफलमा बनाउनु यहाँको सम्भावना छैन। दुई पाइ भएपछि खेती गर्न सकिन्छ, एकै पाइमा हुन्थ्यो भने 20 रोपनी भने एउटाले गर्न सकिँदो रहेछ, दुई पाइमा नसकिँदो रहेछ। त्यो भएर अब यसलाई व्यवस्थित बनाएर कहीँ विदेश जाउँला, अर्कोकोमा जागिर खान जाउँला भन्ने मेरो सोच छैन। यसैलाई व्यवस्थित बनाउने, यसैलाई आय आर्जन गर्ने, गाउँमा सकेको सेवा गर्ने। अहिले बजारमा 180 रुपियाँ किलो हुँदाखेरि पनि 120मा दिइराखेको छु, किनभने मेरो लगानी हेरेर दिन्छु मैले। 180मा किन दिन पर्यो, 120मा दियो भने उहाँले सेवा पाउनुहुन्छ नि त। मेरो यतिमा लगानी गइछ, यतिमा भए मलाई फाइदा पुग्छ, पैसा कमाउनु मात्रै ठुलो कुरो होइन क्या, गाउँमा सेवा गर्नु नै ठुलो कुरो हो भनेर त्यसरी गरिरहेको छु।
अब अहिले झन्डै आम्दानीको कुरा गरौँ न, विदेशै छोडेर बसिसके पछाडि अब यहाँ पनि आम्दानी त हुन्छ भनेर भनिरहनु भएको छ, तर त्यहाँको कमाइभन्दा यहाँको कमाइ ठुलो भनेर पनि भन्नुभएको छ। आम्दानी चाहिँ झन्डै कस्तो हुने रहेछ?
आम्दानी भन्ने हो भने सर अहिले मैले दैनिक रूपमा 30 किलो 25 किलो 30 किलो बेचिन्छु। 30 किलोको हिसाब गर्ने हो भने अहिले 100 रुपियाँले पनि 3000 त पर्छ नि त। हिसाब गर्नु महिनाको 90,000 त आउँदो रहेछ त। वर्षमा 8-9 लाख रुपियाँ कमाउन गाह्रो छैन। हामी विदेशमा गयो भने पनि गल्फ कन्ट्रीमा गयो भने बढी कमाउने 20-30 हजारै हो, बढी कमाउला 50 हजारै हो। त्यो पैसा त यहाँ त उहाँको भन्दा यहाँ डबल कमाइन सकिन्छ कि। परिवारसित बस्न पनि पाइयो, दुइटाको आम्दानी जे छ त्यसैमा जम्मा भइराखेको हुन्छ, जेमा खर्च गर्ने त्यही गरिराखेको हुन्छ। त्यही भएर विदेशै जानुपर्छ, पैसा कमाउन विदेशै जानुपर्छ होइन कि आफ्नो पाखा रेखामा यसरी झाडी छोड्नुभन्दा यहीँ आएर व्यवसाय सुरु गर्नुभयो भने सबै कृषक दाजुभाइहरू यहाँ यस्तो समेत फेला परेको सर, म हजुरलाई यो टेलिभिजनमा भन्छु, खेती किसान गर्न अरे बाउ मुखिया छोराले खेती किसान गर्न लाग्यो भने के भन्ने भन्छ भने, हे बाउको इज्जत फाल्लास् है, तैँले त खेती किसान गर्न आउँदैन। यस्ता समेत व्यक्तिहरू पनि भेला पऱ्यो कि। किनभने हामी खेती किसान गर्न त मान्छे त यस्तो लजाउने, बाहिर गएर टोयलेट सोर्न नलजाउने, जस्तो काम गर्न नि लजाउने, उहाँ गएर जे काम पनि गर्नुपर्छ, उसले ए गर भन्यो ऊ गर भन्यो सबै गर्न मिल्ने। यहाँ आएर खेती किसान गर्न चाहिँ बाउको इज्जत फाल्लास् है, म त मुखियाको छोरो हो। ल हेर, यही कारणले गर्दाखेरि यी बाँझा हुँदै गएको कारण यही हो सर। म त सबैले यो भन्छु कि बाहिर जसरी लाज नमानी गर्नुभएको छ त्यसरी नै यहाँ गर्नुभयो भने यहीँ हुन्छ, बाहिर विदेश जानु पर्दैन।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सम्पूर्ण टेलिभिजन हेर्नुभएको दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। यदि हजुरहरूले होइन कृषिमा सम्भावना छैन भनेर भन्नुहुन्छ भनेदेखि आएर दैनिक रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यसपछि आएर फिल्डमा आएर काम गरेर हेर्न सक्नुहुन्छ। यहीँ मिहिनेत गर्नुभयो भने यहाँ फल्छ, तर विदेशै हामीले टार्गेट गर्नु चाहिँ पर्दैन। अब यस्तै यस्तै तर छोराछोरीको के भन्छ, 12 कक्षा पढेपछि विदेश जानुपर्छ भने छोराछोरीको कन्सेप्टमा आयो। दुध कहाँबाट आउँछ? पोखाबाट आउँछ। तरकारी कहाँबाट आउँछ? दोकानबाट आउँछ भन्ने छोराछोरीको यस्तै हो भने अबको केही वर्षपछि भोकमरी लाग्न सक्छ। त्यही भएर विदेशको टार्गेट नहेरौँ, आफ्नो स्वदेश के हुँदै गएको छ भनेर त्यसमा पनि टार्गेट लगाउँ भन्दै सबैलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले कृष्णप्रसाद दाहालसँग कुराकानी गरिसके पछाडि यति बेला हामीसँग हुनुहुन्छ कृषि ज्ञान केन्द्र कास्कीका कृषि प्रसार अधिकृत रामकृष्ण अर्यालजी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, कृषि ज्ञान केन्द्रले मलाई सपोर्ट गरेपछि एउटा ऊर्जा मिल्यो र म अगाडि बढ्दै गएँ भनेर भन्नुभएको छ। साँच्चै एउटा किसानलाई ऊर्जा थप्नको लागि सानो भए पनि यो अनुदानले कतिको प्रभाव पार्ने रहेछ भन्ने कृष्ण दाहाल चाहिँ एउटा उदाहरण हुनुहुन्छ। हामी यति बेला रामकृष्ण अर्यालज्यूसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार सर।
हस्, नमस्ते।
अब अगाडि हामीले कृष्णप्रसाद दाहालसँग कुराकानी गर्दाखेरि कृषि ज्ञान केन्द्रलाई जोड्नुभयो अनि भन्नुभयो उहाँहरूको सपोर्टले गर्दा आज म यहाँ आएको छु, विदेश गएको थिएँ, फर्केर आएँ, के गरौँ कसो गरौँ भन्ने थियो, कृषि नै रोजेँ। यद्यपि कृषि ज्ञान केन्द्रले सपोर्ट गरिदियो यो प्लास्टिक घर बनाउनलाई र आज म सफल भएको छु, यहीँबाट बिक्री भइरहेछ भनेर पनि भन्नुभएको छ। साँच्चै भनिदिनुहोस् न, यसरी किसानले ल मैले पाएँ आज यहाँ आएँ भनेर भनिरहँदाखेरि एउटा प्राविधिकलाई कस्तो लाग्ने रहेछ?
धन्यवाद घनश्याम सर। यो हाम्रो कृषि ज्ञान केन्द्रको कार्यक्रम नै कतिपय कुराहरू ज्ञान पनि साथसाथै र अनुदानको कार्यक्रमहरू पनि सँगसँगै लैजाने कार्यक्रम अन्तर्गत हाम्रो यसै फर्मका सञ्चालक कृष्ण दाहालज्यू हामीसँग सम्पर्कमा आइसके पछाडि उहाँलाई हामीले आएर स्थलगत रूपमा अनुगमन गऱ्यौँ, हेऱ्यौँ, उहाँको खेतबारी निरीक्षण गरिसके पश्चात उहाँको लगाव, उहाँले गर्न खोज्नुभएको कुरा र उहाँले चाहिँ विदेशमा भौतारिएको दुःखको कुरादेखि लिएर हरेक कुराहरू सेयरिङ गरिसके पश्चात यहाँको सम्भावनाको बारेमा, खेतीको बारेमा, बजारको बारेमा हामीले उहाँलाई उत्प्रेरणा जगाउने प्रयास गऱ्यौँ। त्यसै फलस्वरूप उहाँ एउटा छोटो तालिममा पनि जोडिन पाउनुभयो र जति पनि तालिममा सिक्नुभएको कुराहरू, सिक्नुभएको सिपलाई आफूले व्यवहारमा लागू गर्नुभयो, न कि उहाँ मालिक बनेर अरूलाई कसैलाई अराउने देखाउने होइन, त्यो गर यो गर भनेर लगाउने भन्दा नि उहाँ आफैले सिक्नको लागि प्रयासरत, आफै खोजी, अलिकति इनोभेटर टाइपको हुनुहुन्छ। किनभने केही कुरा नयाँ देख्नुभयो भने यसलाई कसरी सफल बनाउने, त्यहाँ कसरी सफल भयो, मेरोमा किन हुँदैन भनेर नाप्ने, जाँच्ने, यताबाट पल्टाउने उताबाट पल्टाउने, हेर्ने, खोजी गर्ने आफै। अरूले यो यो गर भनेर रेडिमेड दिएको चिजहरूलाई भन्दा आफूले खोजेर निकालेको चिजहरू बढी दीर्घकालीन हुने उहाँको चाहिँ अनुभवबाट हामीले पनि पाएको छौँ। र खेती प्रविधिको कुराहरू हामीले सिकाउँदै जाँदाखेरि दिएका नलेजहरूमा प्लस उहाँले आफै खोज्नुहुन्छ होइन, गडौला पालनको, त्यसपछि गएर अरू भर्मिक मलहरूको होइन, गडौली मल, त्यस पछाडि गएर कम्पोस्ट मल, अन्य घरेलु जैविक विषादीहरू उहाँले विषादी प्रयोग गर्नु हुँदैन। गोलभेडा खेतीमा विषादी नहाली कहाँ हुन्छ भन्ने धेरै किसानहरूको गुन्जास सुनिन्छ, तर पनि उहाँले चाहिँ स्थानीय स्तरमै पाइने विभिन्न खालका पात पतिङ्गर जडीबुटीहरूलाई कुटेर थिचेर गाईबस्तुको पिसाबसँग चाहिँ भिजाएर ढड्याएर अथवा गडौला सँगसँगै पालन गरेर पिनाको प्रयोग गरेर, अनि अझै राम्रो उहाँको के छ भने छापो खेती, हरेक चिजमा छापो लगाउनुहुन्छ, त्यो पछि झारपात नियन्त्रण हुने, त्यसपछि त्यो गडौलाको संरक्षण भइराख्ने र तपाईँको सिँचाइको लागि पनि कतैबाट कुलै नहर र त्यो पाइप ल्याएर टाङ्नु नपर्ने त्यो खालको उहाँको चाहिँ खेती गर्ने प्रविधिको कारणले गर्दा नि उहाँ सफल हुनुभएको छ। र उहाँले चाहिँ सफल हुँदै गएपछि हामीले पनि हातेमालो गर्ने सिलसिलामा उहाँले भने अनुरूप प्लास्टिक टनलहरू थप्न पाए अलिकति व्यावसायिक हुन सहयोग हुन्थ्यो होला भनेर उहाँले चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो। त्यही अनुरूप हामीले चाहिँ केही उहाँलाई चाहिँ प्लास्टिक घरहरू बनाउनको लागि 50% अनुदान, 75% अनुदान कार्यक्रम हेरिकन विभिन्न आइटमहरूमा हामीले सहयोग गरेको छौँ। त्यो सहयोगलाई उहाँले एकदमै हार्दिकता साथ ग्रहण गर्ने र त्यसलाई मिसयुज नगरिकन होइन खेतीबालीमा चाहिँ प्रयोग गर्ने गर्नुभएको छ। त्यस कारणले हामी पनि एकदमै प्रभावित भएका छौँ। यस्तै कृषकहरूको खोजीमा छौँ। कृषकहरू धेरै हुनुभन्दा थोरै हुने तर ठुलो स्केलमा गर्ने, त्यस कारणले गर्दाखेरि उहाँको सफलताको लागि चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रको तर्फबाट हातेमालो गर्ने अवसर प्राप्त भयो। र खुसीको कुरा, कृषि गरेर उहाँले पोहोर साल मात्रै एउटा चाहिँ मैले अघि बाटोमा पनि देखाएँ, उहाँले एउटा कति 4.5 रोपनी एरियाको चाहिँ खेत नै किन्न सफल हुनुभयो।
4.5 रोपनी।
त्यो भनेको त विदेश गएर कमाएर ल्याए पनि किन्ने गर्नेसँग त उहाँ पनि दाँजिराख्नु भएको छ नि त। हामी यस्तै कृषकहरूको खोजीमा छौँ र धेरै किसानहरूलाई उहाँ प्रेरणाको स्रोत बन्नुहुन्छ। मैले वरपर हिँड्ने सिलसिलामा, देख्ने सिलसिलामा किसानहरूलाई के भन्छु भने उहाँले प्राविधिक कुरो एकैछिन बसेर एक घन्टा बसेर सिकिँदैन। मैले उहाँलाई के भन्छु भने अलिकति सुरुवात गर्नुहोस्, हामी पनि तपाईँलाई केही कुराहरू सपोर्ट गर्छौँ, सिकाउँछौँ र तपाईँलाई अझै डिटेल रूपमा जान्न मन लागेको कुरा चाहिँ केही दिन छुट्याएर तपाईँ त्यो कृष्ण दाहालजीकोमा चाहिँ 2 घन्टा 3 घन्टा गएर काम सँगसँगै काम गर्नुहोस् होइन। उहाँले कसरी गर्नुहुन्छ, कसरी लगाउनुहुन्छ, कसरी गोड्नुहुन्छ, ती कुराहरू तपाईँले सिकेर ल्याएर आफ्नो फर्ममा चाहिँ इम्प्लिमेन्टेसन गर्दै जानुभयो भने पक्कै पनि तपाईँ चाहिँ सफल हुनुहुन्छ भनेर अन्य किसानलाई पनि हामी यो उदाहरण दिन्छौँ।
भनेपछि अन्य किसानको लागि पनि उहाँ रोल मोडल हुनुहुन्छ।
हो, रोल मोडलको रूपमा चाहिँ उहाँलाई उदाहरणको रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने गरेका छौँ। यो प्राङ्गारिक खेतीमा उहाँलाई अलिकति कस्तो छ भने बजारको लागि चाहिँ उहाँले पटक पटक भन्दै आउनुहुन्छ, हाम्रो प्राङ्गारिक र चाहिँ विषादीयुक्त चिजहरूलाई हामीले बजारमा लगेर छुट्टा छुट्टै बेच्न सकेनौँ, यसलाई चाहिँ कसरी प्रबन्ध मिलाउने होला भन्नुभएको छ। यो कुरालाई चाहिँ अलिकति चाहिँ पोलिसी लेभलबाटै मिलाउनु पर्ने कुरो भएकोले गर्दाखेरि अहिले उहाँले चाहिँ एउटा यो होमस्टे नजिकमा भएको लुवाङ होमस्टेमा धेरै जसो चाहिँ उहाँको सामानहरू खपत हुने र डिमान्ड पनि धेरै हुने, किनभने बजारको तरकारीहरू र चाहिँ गोलभेडाहरू लिएर आउँदाखेरि छिटो बिग्रिने, कुहिने, नमिठो स्वाद आउने हुने र यहाँको चाहिँ एकदमै टेस्ट राम्रो छुट्टै अलगै हुने हुनाले गर्दाखेरि उहाँको बजारको लागि त्यति धेरै समस्या छैन। तर अलिकति ढुवानीको लागि आफै बोक्नुपर्छ, अलिकति लिएर जानुपर्छ, विकट छ ठाउँ। यो कुराहरूलाई चाहिँ अब सबै कुरा मिल्दो रहन्छ, केही केही कुराहरू उहाँले पनि एडजस्ट गर्दै जानुभएको छ र चाहिँ सन्तुष्ट हुनुहुन्छ भन्ने हामीले देखिरहेको छौँ, उहाँको मुखबाट नै हामीले सुन्न पाएको छौँ। यही हाम्रो कृषि ज्ञान केन्द्रको लागि पनि खुसीको कुरा, तपाईँ हाम्रो लागि पनि खुसीको कुरा।
अब अर्याल सर, त्यो गोलभेडामा उहाँले अलिकति फरक तरिका लगाउनु भएको रहेछ। मैले हाँगा भाँचेर पनि भनौँ होइन, हाँगाको सारेर पनि यस्तो बनाएँ भनेर निकै राम्रो नि फलेको छ। 5 महिनादेखि टमाटर टिपेको टिपै छु भनेर भन्नुभएको छ। त्यो बारेमा थोरै जानकारी दिनु न।
यो चाहिँ गोलभेडाको जस्तो यो बालीमा बिरुवा सर्ने क्रममा चाहिँ आँख्लाबाट पनि यसको नयाँ जराहरू निस्किन्छ होइन। यहीलाई चाहिँ राम्रो बोट अथवा बिरुवा हुर्किसके पछाडि उहाँले हाँगा काटेर फेरि नयाँ प्लान्टेसन गर्नुभएको हो। यो हामीले सिफारिस गरेको प्रविधि भन्दा नि उहाँले कस्तो हुँदो रहेछ एकचोटि म पनि विचार गरेर हेर्छु भनेर सुरुवात गर्नुभएको प्रविधि हो होइन। त्यसमा हाम्रो व्यावसायिक रूपमा खेती गर्ने किसानहरूले त्यो अनुसरण गरेको पाइएको छैन। तर म सुरु स्टार्टिङ फेजदेखि नै उहाँको त्यो काममा म पनि सहभागी छु र हेरिराखेको छु। त्यसमा जस्ताको तस्तै जस्तो बिरुवा बिउ जमाएर बिरुवा निकालेर हामीले कुनै टनेलहरूमा सारेर जस्तो खालको त्यो उत्पादन दिएको छ, त्यसमा केही फरक छैन। त्यहीबाटै नयाँ हाँगाबाट निस्केको बोट
उहाँ त भन्नुहुन्छ झन् माउबाट भन्दा होइन यो उसबाट चाहिँ बढी उत्पादन भयो भनेर भनिरहनु भयो।
पुरानो बोट अब त्यो चाहिँ कस्तो हुन्छ किसानको प्रविधिको कुरालाई नै एकैचोटि होइन भन्न पनि नमिल्ने र यही कुरालाई चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न पनि, किनभने अनुसन्धानबाट त्यो चाहिँ तथ्य टुटप्रुफ भएर नआएसम्म हामीले चाहिँ किसान टु किसान लैजान मिल्छ, तर प्रविधिको रूपमा चाहिँ होइन बिरुवाभन्दा हाँगा काटेको राम्रो भनेर चाहिँ गइहाल्न चाहिँ अहिले हतार नगरिहालौँ। तर त्यो प्रविधि पनि नराम्रो त्यो होइन रहेछ। पुरानै बिउबाट निक्लेको बिरुवाले जस्तो खालको उत्पादन दिइरहेको छ त्यस्तै अथवा त्यसभन्दा अझै राम्रो उत्पादन दिन चाहिँ यो पनि योग्य रहेछ है भनेर चाहिँ यो प्रविधि चाहिँ हामीले चाहिँ अनुसरण गर्नको लागि योग्य देखिएको छ।
भोलि अनुसन्धानको लागि यो पनि हुनसक्छ है भन्ने चाहिँ बन्यो।
हो, अनुसन्धानको लागि यो पनि हुनसक्छ है भन्ने कुरा चाहिँ यो बलियो आधार चाहिँ एउटा देखिन सक्छ सर।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
कृषक दाजुभाइ दिदीबहिनीहरू अहिलेको सन्दर्भमा धेरै विदेशी प्रचलन र घरमा 12-13 पढ्दै गरेको भाइबहिनी छोराछोरीहरू सबै विदेशतिरै ताक्ने हुँदै जाँदा अबको केही वर्षपछि हाम्रो यो कृषिमा हरेक कुराहरू हरेक वस्तुहरू आयात गर्नुपर्ने सन्दर्भमा यो कुरामा हामी सोच्न जरुरी छ। हामी कृषिलाई बिस्तारै छोड्दैछौँ, सबै डाँडाकाँडा हेर्दै जाँदा सबै बाँझो देखिँदै गएको छ। प्रशस्त सम्भावनाको बावजुद पनि थोरै लगनशील भएर व्यावसायिक रूपमा खेती गर्न नसकेको खण्डमा हामी कृषिमा इस्टाब्लिस हुन सकेका छैनौँ। कतिपय विदेशबाट फर्केर आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि क्यालकुलेटरमा मात्रै हिसाब गर्ने र हाम्रो सन्दर्भ र सिचुएसन के छ यो कुराहरू राम्रोसँग आकलन नगर्ने र कृषिमा होमिने हुँदाखेरि धेरै कृषि फर्महरू सुरुवात भए र त्यो बिचमा बन्द हुने चरणमा पुगे, इस्टाब्लिस गराउन सकेनौँ। त्यो भनेको उहाँको चाहिँ एउटा विज्ञता र त्यसमा अनुभवको चाहिँ अभावको कारणले गर्दाखेरि हो। बिस्तारै सिक्दै जाने र गर्दै जाने र फर्मलाई विस्तार गर्ने रणनीतिमा चाहिँ हाम्रो कृषि फर्महरू स्थापना गर्नुपर्छ। ठुलो फर्महरू खोलेर खुम्च्याउँदै ल्याउनुभन्दा सानो फर्म खोलेर बिस्तारै बढाउँदा जाँदाखेरि हामी कुनै पनि कृषि व्यवसायमा चाहिँ सफल हुन सक्छौँ। कृषिमा सम्भावना छ। दिनकै दिन जे कुरा हामीले उपभोग गर्छौँ त्यो भनेको कृषिबाटै उत्पादन हुने चिज हो। नत्र हाम्रो चाहिँ रेगुलर अथवा जिन्दगीमा सबैभन्दा बढी जे कुरा हामीले उपभोग गर्छौँ त्यो भनेको कृषिबाट उत्पादन हुने अन्न, फलफुल, तरकारी हरेक चिजहरू छन्। यसको लागि कृषक नभएसम्म हाम्रो यो सृष्टि चलाउन धान्न सकिँदैन। सधैँ आयात गरेर वस्तुले मात्रै देश चल्न र त्यहाँ हामी धानिन सक्दैनौँ। त्यस कारणले गर्दा कृषिलाई हामीले महत्त्वपूर्ण र चाहिँ एउटा चाहिँ सम्मानित पेसा हो भनेर इस्टाब्लिस गराउनको लागि हामी हर तहबाट चाहिँ लाग्नु चाहिँ जरुरी छ। सबैजनाले यसलाई पोजिटिभ ढङ्गले चाहिँ सोचेर कृषिलाई चाहिँ हामीले माया गरेर र चाहिँ व्यावसायिक हुने सोचका साथ अगाडि बढ्न हुनको लागि जति पनि यो टेलिभिजन हेर्दै बस्नुभएका आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ अपिल गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि सर धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।
यसमा गौत छ, बर्खाभरि मैले गौत यहाँ जम्मा गरेको छु र माथिल्लो घरमा गोबर ग्यास छ, त्यो गोबर ग्यासको पनि रस यहाँ आएर जम्मा हुन्छ। यहाँ जम्मा भइसकेपछि कति मात्रा चाहिन्छ, यो 4000 लिटरको ट्याङ्की छ, यसलाई कति मात्रा चाहिन्छ भनेर यसमा मिसाएर अनि मल मैले यहाँबाट दिने गरेको छु,
मल चाहिँ अब थोपा सिँचाइबाट।
पाइपबाट, थोपा सिँचाइबाट यसरी दिने गरेको छु। यसो गर्दाखेरि किनकि हामीलाई मलमा लगानी कम लाग्यो नि त, सधैँ डोको बोकेर हिँड्नु परेन, त्यही भएर यो मल मैले यसरी थोपा थोपा कलेक्सन यसरी। यसमा यो यहाँको जडीबुटीको औषधि बजारको ल्याइन्छ, विषादी भनिन्छ, यो यहाँको जडीबुटी गरेर यसलाई औषधि बनाएको छु। यो औषधि बनाएपछि हामीले किराहरू लगाएको छ, जस्तो लाई किराहरू, यो सेतो पुत्लाहरू, यो सबै यसले काम गरिरहेको छ। अर्को चिज तपाईँहरूले अब यहाँ खोल्यो भनेदेखि हजुरहरू नै तर्सिन सक्नुहोला, एकदम बास्ना बेस गरी छ। यसमा चाहिँ यो मोही, कुहिएको मोहीहरू भयो, कुहिएका चिजहरू यसमा छ। यसले गर्दाखेरि यो यहाँ लाग्ने रोगहरू जुन लाग्छ नि, डडुवा, त्यसपछि यो सेतो लाग्ने, यो सबै यसले कन्ट्रोल गरेको। त्यो भएर मैले यो चिज बनाइराखेको छु। त्यो भएर बजारको मलाई किनेर ल्याइरहनु पर्ने, 180 रुपियाँ किलो हुँदा 120मा बेच्नेको कारण किनकि मैले बजारको किन्नु परेको छैन, यो मैले यहीँ बनाएको छु। त्यही भएर मैले त्यही अनुसारले दिएँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग सुमित्रा दाहालज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। कृष्णप्रसाद दाहाल विदेशबाट फर्केपछि स्वदेशमै आएर कृषि गर्छु भन्दाखेरि उहाँको मनमा कस्तो लागिरहेको थियो, हुने हो कि नहुने भन्ने थियो, अर्थात् के थियो र अहिले चाहिँ के सोचिरहनु भएको छ, त्यो बारेमा हामी कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार सर।
अब सर त विदेश जानुभएछ, विदेशबाट फर्केर आएर स्वदेशमै यहीँ केही गर्छु, उहाँ गर्ने मेहनत त मैले यहीँ गरेँ भने त यहीँ हुँदो रहेछ भने सरले भन्दाखेरि त्यो बेला कस्तो लागेको थियो?
हजुर, सुरुमा त अब हुन्छ कि हुँदैन भन्ने कन्फ्युजै थियौँ सर। अहिले गर्दै जाँदा राम्रो भयो, गरेको मेहनत पनि राम्रै भयो, त्यही नै खुसी लाग्छ। गरेको मेहनत राम्रो देखिँदाखेरि आम्दानी पनि राम्रै भयो, लगानी त अब गर्नै पर्यो, दुःख सुख राम्रै भयो।
अनि बाटोको छेउमा भएको घडेरी बेचेर अब खाडीबाट फर्केको मान्छेले झाडीमा लगानी गर्दाखेरि होइन, पाखो किन्दाखेरि चाहिँ अरूले के भन्थे?
सुरुमा त यस्तो गरेर नि हुन्छ र भन्नुहुन्थ्यो सबैजनाले, खोइ के विदेश नगई यहाँ गरेर नि हुन्छ, के गएको तपाईँको श्रीमान श्रीमती भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रै भयो, अरूलाई देख्नेलाई पनि राम्रै गर्नुभयो भन्नुहुन्छ, राम्रै छ।
अब भनौँ न, एउटा सफल हुनको लागि, एउटा सफल कृषकको रूपमा, एउटा उद्यमीको रूपमा आफूलाई चिनाउनको लागि के के गर्यो भने चाहिँ सफल भइने रहेछ कृषिबाट?
सबैभन्दा त श्रीमान श्रीमतीको दुइटाको मेलमिलाप राम्रो हुनुपर्दो रहेछ। अब किसान त कहिले सप्रिन सक्छ, कहिले बिग्रिन सक्छ होइन, जस्तो परिस्थितिमा नि हामी चाहिँ धैर्यता लिनुपर्ने हुँदो रहेछ। राम्रो छ, त्यही हो।
जे होस् मिलेर गऱ्यो भने चाहिँ, एउटाको मात्रै मुख ताकेर बस्यो भने चाहिँ त्यो सम्भव छैन।
छैन, त्यो छैन। कहिले अब दुःख नि पर्छ, सुख नि पर्छ, जस्तो नि बेहोर्नु पर्छ होइन। कहिले अब श्रीमान कता हिँड्नु पर्यो, कहिले श्रीमती हिँड्नु पर्यो। यो धान्न चाहिँ एकजनाले म सक्छु गर्छु भनेर नि गर्न सक्नुपर्ने हुन्छ। दुइटाको काम कहिले एउटाले नै उठाउनु पर्ने हुन्छ होइन। गर्नुपर्छ, मेहनत त धेरै गर्नुपर्छ कृषिमा। मेहनत अनुसार फल पनि राम्रै भयो, मलाई त खुसी लाग्छ, ठिकै छ। श्रीमान श्रीमती गाउँमै बसेर होइन, राम्रो छ, घरमै सँगै बसेर राम्रो हुन्छ।
अनि यही आय आर्जनबाट जग्गा पनि अलिअलि जोड्नु भएछ होइन। अब घर खर्चलाई चाहिँ
घर खर्ची कटाएर नि अब होइन, अब यत्रो परिवार नि अब पाल्नै पर्यो, यही हो पेसै भनेको यही हो, अरू आम्दानी केही पनि छैन। योबाट नि अब घर खर्ची कटाएर बाबु नानी पढेर नि केही जोड्न सक्ने हेगेको छ, राम्रो छ, मेहनत राम्रो भयो।
यही नै हो।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्न चाहन्छु भने अब विदेशमा गएर होइन, विदेशमा त अब हेर्दा त राम्रो होला होइन, हामी अब गाउँमा बस्नेलाई अब कृषि खेती गर्नेलाई हेर्दा नराम्रो लाग्छ, माटो खेलाउन पर्यो, धुलो हुन्छ धेरै होइन। त्यही पनि आफ्नो श्रीमान श्रीमतीसँगै बसेर घरमै गर्नु होला, आफ्नो जग्गा जमिन छ भनेदेखि होइन, मिलेर गर्नु होला भन्न चाहन्छु। यही नै हो।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अझै सफलताको धेरै धेरै शुभकामना पनि।
धन्यवाद सर, हजुरलाई पनि मलाई यो बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कृषि कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले तपाईँ माझमा कृष्णप्रसाद दाहाल र सुमित्रा दाहालले सञ्चालन गर्नुभएको यो कृषि फार्म, उहाँहरूको एउटा सफलताको कथा तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। क्यामेरामा विजय सुनारसँगै आजको यस कार्यक्रमबाट म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।